नरिसाउला, पर्खेर बस ल, म आइहाल्छु। केही छैन।
रिसाए नि के गर्नु?
रिसाए पनि म त तिमीलाई फकाइरहन्छु।
मिठो।
फकाउने आइडिया। हेलो, नमस्ते and welcome back to my channel. म सुमित सुनार एकेए स्पाइकर युट्युब च्यानलमा सबैजनालाई स्वागत गर्दछु। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम सन्चै आरामै छु। मेरो बुढी नि ठिक छौ नि?
हजुर।
अनि गाइज यता आयो है, आयो। बाहिर हिँड्दा पनि आवाजहरू अलिकति बाहिरको नोइजहरू बढी आउँछ नि त। अब यति भइसकेपछि त ढुक्क भयो नि त। आवाज के कस्तो आइरहेको गाइज, कमेन्ट हाल्नु है। आवाज त पहिल्यैदेखि राम्रो हो अरे होइन र? आफै के हजुर। अनि आज नि म रेडी भएर टक्क कहाँ जाँदैछु त होला, कहाँ जाँदैछु त होला, कहाँ जाँदैछु होला?
अन्त कहाँ हुन्छ बल खेल्न?
अन्त त कहाँ हुन्छ र, उही बल खेल्न। आज चाहिँ टक्क बल खेल्ने मेसो मिलेको छ, छुट्टी पनि थियो। अनि टक्क आज चाहिँ गेम खेल्न जाने भनेर म रेडी हुँदैछु। बुढी पनि तयार हुँदैछ नि, तर बुढी चाहिँ नजाने। छिटै फर्किन्छु, 2 घन्टा मात्रै हो, 4 बजीदेखि कति 6 बजीसम्म मात्र हो। अहिले चाहिँ 3 बजिसक्यो, 3:15 हुन लाग्यो। अनि 1:15 बजी म पनि रेडी भएर निस्किसकेको छु। बुढी।
हजुर।
के भन्न चाहनुहुन्छ?
जितेर आउनु, हारेर नआउनु। अरू के भन्नु, राम्रोसँग जानु, ख्याल राख्नु आफ्नो। गर्मी छ।
भइहाल्छ नि, खेल्न त खेल्ने हो, कस्तो खेलिन्छ भन्ने कुरो हो। अब यत्रो दिनपछि कामको थकान पछाडि बल्ल आज धेरै पछि बल खेल्न जाँदैछु। आज फेरि बिहान वर्कआउट पनि गरियो, धेरै धेरै उफ्रियो। अनि शरीर पनि अलिकति थकान महसुस भइरहेको छ। हातहरू यो आर्म्सहरू त हेरौँ न, बडी हेरौँ न गाइज।
म्या, बाफ्रे बाफ्रे।
कस्तो छ त? अझ।
ओ my God.
सानो छ तर स्ट्रङ छ क्या गाइज। जाऊँ ल अब साथीहरू।
ल जानु।
ल गाइज, म पनि निस्किन्छु, राम्रोसँग बस, फिल्म हेर। अहिले म चाँडै आउँछु, अनि त्यसपछि एकैतिर भेटौँ ल है त। गएको ल।
ल।
नरिसाउला, पर्खेर बस ल, म आइहाल्छु। केही छैन।
रिसाए नि के गर्नु?
रिसाए पनि म त तिमीलाई फकाइरहन्छु।
म त त्यस्तै।
दुःखले होइन, त्यसै फकिन्छु रे। ए, दुःखले होइन, माया नै मायाले सताइरहन्छु। कस्तो लाग्यो त?
मिठो।
फकाउने आइडिया भयो गाइज।
ए।
क्या सोच है रे तेरी, मानना पड़ेगा।
ल ल लागेको, हल्का रोमान्टिक भइहालेँ। आइसक्रिम म पनि खान्छु, म पनि खान्छु।
दुइटा मात्र भयो त अघि तपाईँले खानु।
आज त खाएको होइन, हिजो खाएको। ल गाइज, अब आइसक्रिम खाएर निस्किनु पर्ने हुन्छ है त। स्टे ट्युन गाइज, भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अहिलेसम्म पनि भिडियोलाई लाइक कमेन्ट गर्नु भएको छैन भने लाइक कमेन्ट गरिदिनु होला। लाइक कमेन्ट पछि गरे पनि हुन्छ, लाइक पहिला गरिदिनु होला, कमेन्ट पछि गरे पनि हुन्छ। र त्योभन्दा पहिला चाहिँ युट्युब च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु होला है त गाइज। ल अब चाहिँ म निस्किन्छु। अहिले को को भइन्छ, भेटघाट के हुन्छ, खेल कसो हुन्छ, सब देखाउने छु है त हजुरहरूलाई। Stay tune guys. ल गाइज, अहिले चाहिँ फाइनली म आइसकेको छु ग्राउन्डमा। ए, यता केटाहरू खेल्दैछन्। यता हाम्रो विनम्र भाइले के बनाउँदैछन् यता? एन्टिना। के छ भाइ? ठिक छ के अरे? के को गर्नु हो? ठिक छौ के अरे?
एकदमै।
धेरै पछि।
लङ टाइम पछि म नि भिडियोमा आएको है।
धेरै पछि भेट भयो यहाँ।
कामै काम छ, दाइ नि बिजी बिजी हुनुहुन्छ।
आजकल बिजी।
यसो भिडियो सिडियो त मैले पनि देखिरहेको थिएँ। उता सुनिललाई पनि भेट्न जानुभएको रहेछ है। सुनिलले नि त्यो शब्द भनेको थिएँ, सुनेको थिएँ।
जस भेटघाट चलिरह, बेला र मौका समय मिलाएर भेट भइन्छ।
समय मिलाएर भेट्यो नि साथीहरू, जमाना चाहिँ त्यही हो, सधैँ भेट्न पाइन्न, काम हुन्छ के हुन्छ, बाहिर भइन्छ, कहिले कता गइन्छ,
त्यस्तो छैन, बेला र मौकाले भेट हुने होइन।
बेला मौका भेट्यो नि। ल
भेट भइयो। अब खेल हुन्छ एकछिन पछाडि होइन, खेल पनि देखाउने छु तपाईँहरूलाई। केटाहरू जम्मा हुँदैछन् भर्खर। अब यहाँ कति 5 2जना 3 6जना 7जना भइयो। अनि अब एकछिनमा खेलिन्छ। ल है त गाइज, अहिले गेम सुरु भयो भने म अनि भिडियो बनाउने छु। सो अहिलेलाई चाहिँ छुटेँ है त, वार्मअप गर्नु पऱ्यो एकछिन। Stay tune guys.
भाइ कोबे भर्सेस ओसाका अरे। यता आइज यहाँ भिडियो राखो त देखिएला फेरि। सर्भिसमा सुमित सुनाथ। ठिकै छ है। कहाँ बाहुनी यार, कति यता कति उता। फेरि पनि जित्न सफल भइसकेका छौँ हामी। हो कि दाइ, कस्तो भयो गेम?
ए बवाल भयो यार, पसिना पसिना कुरा गर्नुमा
ल कस्तो भयो आज कोबेको खेलाडी एउटै गाउँका दुईजना होइन?
हो नि। हाम्रो बिउकोटै भाइ हुन्थ्यो यार, खतरा खेल्न लागेको छौँ हामी।
अनि भ्लगमा आऊ जस्तो दाइको। अँ
खतरा हान्थ्यो त यार। ल गाइज, अहिले चाहिँ हामी निस्क्यौँ ट्याक्क, अब गेम पनि खेलियो, अब जाँदैछौँ। यहाँ त बुच्चो भाइ त खतरा खतरा स्थान देखाइदिइराख्नु हुन्छ यार, हाम्रो बुमब्याङ हो कडा दिन्छ नि त यार। नखिच्दिनु फेरि, किन खिचिस् भन्ला होइन, अरूको कुरा के खिच्नु। यहाँ केटाहरूले हिसाब मिलाउँदैछन्, रोक रोक भन्दै केटाहरूले। ए हिसाब किताब हुँदैछ, गेम जितेर नि त, अनि हिसाब किताब हुँदैछ। अब निस्किन लाग्यो हामी पनि, केटाहरू छन् पछाडि, देख्न सक्नुहुन्छ। माइक चाहिँ भित्र राखेको छु है गाइज, एकछिनमा युज गर्छु म माइक। ल अहिले यहाँ कुराकानी गरेपछि अहिले हिसाब मिल्यो भने अनि म कुरा आउँछु है त एकछिनमा। ल गाइज, अहिले चाहिँ म फर्किसकेँ, यहाँ स्टेसन लिएर आइसकेको छु। म जाने ट्रेन चाहिँ ठ्याक्क 7:09 छ। अहिले चाहिँ अब 7 बज्नलाई अझ 3 मिनट छ। सुदीप भाइ पनि भर्खरै गए, अनि केटाहरूसँग पनि छुटेर म यता आइसकेको स्टेसनतिर। अब चाहिँ घरतिर जान्छु। गेम चाहिँ रमाइलो भयो, अनि त्यही हो, अलिअलि पैसा जित्यो। 15,000को गेम थियो, 15 भनेपछि 30,000 जित्यो आज हामीले। अनि त्यो जस अलिअलि खर्च भयो, ट्रेन हिँड्ने भाडा चाहिँ भयो क्या, फर्किने आउने जाने अलिअलि। यत्तिको जितेपछि फेरि बुढी नि खुस हुन्छ नि त, बुढी खुस भएपछि अब आफू नि खुस,
बीबी भी खुश, पापा भी खुश।
अब गएर चाहिँ बुढीलाई नि अब यसो पैसा देखाएपछि बुढी जितेर आयो भनेपछि बुढी नि खुसी हुन्छ नि त। अलिअलि त गर्न पऱ्यो नि त फेरि। अब फेरि हारेर गयो त्यसै पैसा सकेर आयो भने फेरि भोलि पर्सिबाट हिँड्न पाइन्न होइन।
सत्य यही हो।
गएर फेरि अलिकति सामानहरू किन्न जान छ, फेरि बुढी उता कुरेर बसिरहेन्, अलिकति तरकारीहरू किन्न हो। यो ऱ्यापिड पनि जान्छ जान त, तर म यसमा चाहिँ जान मिल्दैन, म चाहिँ यताबाट जानुपर्छ। अब त लगभग मैले लोकेसन हेर्न सिकिसकेँ नि त, लोकेसन हेर्न जानिसके पछाडि चाहिँ अहिले गाह्रो छैन मलाई, किनकि मेन भनेकै हामीले चाहिँ यो मेन मोबाइलबाट म्याप हेर्न जाने हो भने लोकेसन कहाँ हो के हो ठ्याक्क हान्यो, अनि त्यसपछि म्यापबाटै सजिलै जान सकिन्छ कि। यदि तपाईँहरू पनि नयाँ हुनुहुन्छ भने तपाईँहरूलाई पनि एकदमै सजिलो हुन्छ कि। मेन भनेको म्याप हेर्न सिक्नुभयो भने होइन, कहाँबाट कति प्लेटफर्ममा कुन लाइनबाट जाँदैछ, कति प्लेटफर्मबाट जाँदैछ होइन, कुन लाइन जाने हो होइन, त्यो त्यति मात्र बुझ्नुभयो भने चाहिँ तपाईँहरू सजिलै हिँड्न सक्नुहुन्छ कि यो जापानमा चाहिँ मजाले। मेन चाहिँ हामीले म्याप हेर्न सिक्यो भने जुनसुकै ठाउँमा पनि पुग्न सकिन्छ, हराइँदैन, ढुक्क भइन्छ। सो यो कुराहरू ख्याल गर्नु होला। तपाईँहरूले म्याप हेर्न चाहिँ जान्नै पर्ने हुन्छ। म्याप हेर्न जान्नुभयो भने मजाले हिँड्न सक्नुहुन्छ। कुनै स्टेसनहरू फेरि कस्तो हुन्छ भने अन्डरग्राउन्ड हुन्छ, म्यापले पनि कामै नगर्दैन कि कुनै ठाउँमा चाहिँ नेटले अलिकति काम गर्दैन, अनि त्यही भएर झुक्किन्छ के। अनि म पनि धेरैचोटि झुक्किसकेको छु, कोही बेलामा कहाँदेखि कहाँ पुगिन्छ, कोही बेलामा कहाँदेखि कहाँ पुगिन्छ, धेरैचोटि अल्मलिरहेको छु। अनि यो बोर्डमा हेर्न सक्नुहुन्छ, बोर्डमा टाइम देखाएको हुन्छ, कहाँबाट कहाँ पुग्ने भन्ने कुराहरू सबै थाहा हुन्छ क्या। अनि बोर्ड हेर्ने, अनि त्यस पछाडि म्याप हेरेपछि सजिलै सकिन्छ। मान्छेहरू कति ट्रेनको लागि कति दौडिन्छन् क्या मान्छेहरू, हेर्नु न अब त्यो ब्यागमा हेर्नु, मान्छे एक सेकेन्ड पनि यति महत्त्व छ कि यो ठाउँमा होइन, अति नै महत्त्व छ क्या टाइमको चाहिँ। अब त्यो समयमा पुग्न सकेन भने ट्रेन छुट्छ, अनि त्यसपछि 10-15 मिनट लेट हुन्छ। 10-15 लेट हुनु भनेको आफूलाई नै कति गाह्रो हुन्छ क्या। त्यही भएर समयको चाहिँ एकदमै पाबन्दी छ, समयलाई चाहिँ एकदमै ख्याल गर्नुपर्ने हुन्छ। सो समयमै पुग्नुपर्ने हुन्छ। त्यो बरु 10-15 मिनट अगाडि पुग्ने ठाउँमा अब ढिला पुग्यो भने चाहिँ गाह्रो छ क्या। अब मैले पनि धेरै कुरा गरिसकेँ गाइज होइन, अलिकति माइकको पनि सदुपयोग भइरहेको छ। र अब म पनि यहाँदेखि निस्किन्छु एकछिनमा। अब कति टाइम छ भनेपछि उहाँ बोर्डमा छ, म जाने चाहिँ कति 7:09 हो। अब एउटा ट्रेन चाहिँ गइसक्यो, अब यस पछाडि चाहिँ अब ट्रेन आउँछ, त्यो ट्रेनमा चाहिँ म जान्छु। त्यही नै हो गाइज। अब अरू कुराहरू रुमतिर गएर गरौँला। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। मेरो युट्युब च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। आजको भिडियो के कस्तो लाग्यो लाइक कमेन्ट गर्नु नभुल्नु होला। तपाईँहरूको कमेन्टको प्रतीक्षामा हुन्छु। तपाईँहरूले कमेन्टमा भन्नुभयो भने मैले सुधार्नुपर्ने कुराहरू सुधार्छु र तपाईँहरूले हेर्न खोजेको कुराहरू म देखाउन खोज्छु। तपाईँहरूलाई इन्टरटेन गराउने प्रयासमा छु, तपाईँहरूलाई इन्टरटेन गराउने जमर्कोमा छु, तपाईँहरूलाई इन्टरटेन गराउने छु। सो तपाईँहरूको लाइक कमेन्ट चाहिँ दिनुपर्ने हुन्छ है। तपाईँहरूले लाइक कमेन्ट गरिदिनु भयो भने मलाई अझै हौसला हुन्छ। सो त्यही भएर लाइक कमेन्ट चाहिँ गर्न नभुल्नु होला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज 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 सब्सक्राइब गरिदिनु होला। र यति भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। अब रुमतिर गएर कुराकानी गरौँला है त। सो स्टे ट्युन गाइस। अहिले चाहिँ म आइसकेँ, बुढी लिन आइसकेकी छिन्। राति राति नै यस्तो राम्री भएर हिँड्नुपर्छ नि। अनि अब हामी सामान किन्न जाने भने होइन, ट्रेन गयो, ट्रेन गयो नि मतलब छैन क्या, अहिले त माइक छ नि त, ढुक्क हो क्या। अहिले त कस्तो देखिरहेको त म यो हालेर चाहिँ अचम्म देखिरहेको छ होइन। ठिक छ, एक दुई दिनमा आइहाल्छ।
राम्रो देखिन्छ।
हो।
थाक्नु भयो? थाक्नु भयो?
अलिअलि थाकियो। अब हामी मार्केट जाँदैछौँ। जित्यो नि, हार्ने त कुरै छैन नि। अनि पैसा लिएर आएको छु कि।
कति हजार?
30,000 जितेको।
हजार?
30,000मा अब कति लिएर आउँदा?
कतिजनालाई डिभाइड गरे?
6, 7, 7 8जनालाई डिभाइड गरेको। त्यो 4-4 हजार पऱ्यो। 4,000मा अब 1,000 टेकी गइहाल्यो। अब 3,000 छ, 3,000 जति, 3,500 जति छ। अब हामी चाहिँ मार्केट छिर्दैछौँ। अब अलिकति तरकारीहरू किन्न हो। बुढाबुढी भेट भइसकेका छौँ। अब हामी मार्केट छिर्छौँ, मार्केट जाँदैछौँ। बुढी सजेर हिँड्छिन्। ल अरू कुराहरू अहिले गर्दै गरौँ ल। अनि ह्यान्डसम देखियो रहेछ त, मिरर हेरेर आएको। ल गाइज है त, स्टे ट्युन।
हामीले भारी भारी सामान किनेर रुम फर्किँदैछौँ।
भोक पनि अति लाखा, बुढीले केही बनाइ छैन। अब गएर कसिनु पर्ने हुन्छ फेरि बनाउनलाई। अनि केही न केही त खानेकुरा बनाएर राख्यो नि भनेको राखिरहन्छु। अब एक घन्टाको यहाँ सपिङ पछि सामान टन्नै किनेर आइयो। खर्च त सबै हाम्रो।
गाह्रो भएन, दिनु नि त म सक्छु एउटा।
अब हजुर, यो त भाग्यले नसिबले दिएको हो, यो त बोकेर हिँड्नु पऱ्यो नि। होइन, कमेन्ट गर्नु होला, को कोले बोकेर हिँड्नुहुन्छ त्यसरी।
तपाईँले मात्रै हो।
बुढीलाई किन भारी बोकाउनु? मैले मात्र हो? कति भाग्यमानी है तिमी।
भाग्यमानी त हो नि।
मलाई पाएर।
दुवैजना भाग्यमानी। तपाईँले मलाई पाएर, मैले तपाईँलाई पाएर।
ल गाइस, फाइनली रुम आइयो। अब चाहिँ हाम्रो खाली फ्रिज अब भरिनेवाला छ।
भिडियो चाहिँ ढिला नै भएको छ किनकि टाइम छैन। अनि अब बनाउन त बनाइन्छ कि।
छुट्टी छुट्टीमा बनाइराखेको छ अहिले। र यो भिडियोहरू पनि हामीले बिस्तारै पोस्ट गर्नेछौँ।
एक स्पाइकर हरायो भनेर चाहिँ माया नमारिदिनु होला है।
है गाइस, माया चाहिँ नमारिदिनु होला। माया मार्नुभयो भने त गाह्रो हुन्छ नि हजुर। माया चाहिँ नमारिदिनु होला, माया चाहिँ चाहिन्छ है गाइस। यस्तो होला है फेरि हाम्रो त। जोडिदिउँ न माया। ल है, सधैँ मेरो एक्लो हुन्थ्यो, आज चाहिँ मायाले ट्याप्प जोडिदिउँ। त्यसरी नै हजुरहरूले नि जोड्नु पऱ्यो है गाइस, सबैजनाले है त। आरिगातो गोजाइमासु सबैजनालाई।
ओहो।
ल है, जान्ने है यति त। आरिगातो गोजाइमासु।
आतोवा।
के अरे?
बर्बाद भयो।
मैले कित्ते कुरेते, कित्ते कुरेते आरिगातो गोजाइमासु सबैजनालाई। र यति भन्दै
ए? सबैजनालाई आइदिनु भयो, धन्यवाद रे।
नाइ।
के त?
खै कुनि के हो के हो, ल छोडिदिउँ। ल गाइज, अब चाहिँ हामी बिदा लिन चाहन्छौँ। अहिलेसम्म भिडियो, ल गाइज, अहिलेसम्म भिडियोलाई हेरेर साथ दिनुभयो। हल्का जापानिजमा पनि दिइहालेँ होइन, अब त्यही हो त नि।
最後まで見てくれてありがとうございます भन्नु त।
हँ?
最後まで भनेको चाहिँ अन्तिमसम्म।
最後まで।
最後まで。
最後まで。
最後
最後最後まで。
まで。見てくれて
最後まで見てくれてありがとうございます。
ありがとうございます。また来ます。
また来ます。जय नेपाल, जय भलिबल। बाई बाई त गाइस, बाई बाई।
バイバイ。
さよなら。
おやすみ。
おやすみなさい。